रमेश धामीको नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम रंगुन संवादमा। हामी रंगुन संवादका साथमा छौँ, तपाईहरूका माझमा आइसकेका छौँ। रंगुन संवाद हरेक हप्ताको शुक्रबार र मंगलबार बाहेक साँझ 7 बजेबाट 7:30 बजेसम्म आउने गर्दछ। कार्यक्रममा हामी समाजमा हुने सकारात्मक वा नकारात्मक विषयहरूका बारेमा सरोकारवालाहरूसँग प्रत्यक्ष कुराकानी मार्फत बहस छलफल गर्ने गर्दछौँ। कुनै पनि सरकारी कार्यालय, संघ संस्था एवं सरोकारवालाहरूसँग तपाईका पनि कुनै गुनासा छन्, कुनै प्रतिक्रिया छन्, कुनै जिज्ञासा छन् भने आफ्नो नाम ठेगाना सहित हामीलाई टिपाउन सक्नुहुनेछ, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 096 411 019 जति बेला पनि खुला हुन्छ। तपाईका प्रतिक्रियाहरू हामी रेडियो रंगुन मार्फत सम्बन्धित पक्षसम्म पुर्याउने प्रयत्न गर्नेछौँ। कार्यक्रममा हामी ओझेलमा परेका तथा चर्चामा रहेका समसामयिक विषयवस्तुहरू, कुनै पनि सरकारी तथा गैर सरकारी कार्यालयमा हुने गरेका समसामयिक गतिविधिहरूमा केन्द्रित रही बहस पैरवी गर्ने गर्दछौँ र समृद्ध समाज निर्माण बनाउनका लागि हातेमालो गर्ने गर्दछौँ। आज कार्यक्रममा हामीले आमन्त्रण गरेका छौँ परशुराम नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष गोविन्द सिंह बोहराज्यूलाई हामीले टेलिफोन सम्पर्कमा आमन्त्रण गरेका छौँ र उहाँसँग आज हामी परशुराम नगरपालिका वडा नम्बर 8 ले के कस्ता कार्यक्रमहरू अगाडि बढाएको छ, कसरी आफ्ना कार्य सम्पादन गरिरहेको छ, वडाको विकासका लागि के कस्ता गतिविधि गरिरहेको छ वडाले भन्ने विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद। हजुर, नमस्कार।
हजुर, यति बेला हामी सामुदायिक रेडियो रंगुन एफएम 88.1 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम रंगुन संवादमा प्रत्यक्ष प्रसारणमा छौँ र हामी प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। हामीलाई तमाम श्रोताहरूले सुनिराख्नु भएको छ र हामीले तपाईँसँग कुरा गरिरहँदाखेरि परशुराम नगरपालिका वडा नम्बर 8 एकदमै विकट क्षेत्रमा पनि छ, एकदमै यातायातको, त्यसै गरी सञ्चारको, त्यसै गरी विद्युतीकरणको अन्य अन्य सुविधाबाट पनि वञ्चितमा परेको वडा छ र त्यो वडाको विकासका लागि के कसरी विकास निर्माण गरिराख्नु भएको छ?
एउटा परशुराम नगरपालिका उसै पनि आफैमा चाहिँ एकदम विकट क्षेत्र रहेको नगरपालिका हो र त्यसमध्येबाट पनि सबैभन्दा एकदम विकट मानिने हाम्रो परशुराम नगरपालिका वार्ड नम्बर 8 हो। विगतका दिनहरूमा चाहिँ वार्ड नम्बर 8 मा विभिन्न किसिमका समस्याहरू, तमामौँ समस्याहरू थिए, तर हामीले जनप्रतिनिधि भए पश्चात चाहिँ हामीले बिस्तारै बिस्तारै सबै समस्याहरूका सम्पूर्ण रूपमा चाहिँ समाधान गर्न नसके तापनि आंशिक रूपमा चाहिँ समाधानको चाहिँ बाटोतिर चाहिँ अगाडि बढिराखेका छौँ। जस्तै बाटो, सडकहरू अनि विद्युतको लागि पनि हामी प्रक्रियामा अगाडि गइराखेका छौँ। त्यसै गरेर विद्यालयहरूका समस्याहरू, स्वास्थ्य क्षेत्रका समस्याहरूदेखि लिएर तमामौँ समस्याहरूमा हामी चाहिँ अहिले मतलब लडिराखेका छौँ।
हजुर, जस्तो त्यहाँको यातायातको छ नि कुरा गर्दाखेरि जस्तो वडाभित्रको आन्तरिक यातायातका जो कृषि सडकहरू छन्, त्यहाँको एक वडाबाट अर्को वडा जोड्ने र एक गाउँबाट अर्को गाउँ बस्ती जोड्ने सडकहरू छन्। जस्तै उदाहरणका लागि हामीले गुप्तेगाडादेखि साइचोन जोड्ने सडकलाई लिन सक्छौँ। त्यो सडकको ट्र्याक खोलियो कि खोलिएन, किन बिचमै रोकिएको होला?
हामीले आफ्नो एउटा वार्डको लगानीबाट हामीले जमरानीबाट गुप्तीगढा सडक सञ्चालन गरेका थियौँ र त्यहाँबाट गुप्तीगढाबाट त्यो साइसोन सडक चाहिँ जोड्नका निमित्त हामीसँग पर्याप्त मात्रामा पछिल्लो चरणमा बजेट नभएको कारणले गर्दाखेरि वडाबाट चाहिँ सञ्चालन गर्न सकिएन र हामीले नगरपालिका, प्रदेश सरकार, सङ्घीय सरकारसँग गुहार्दाखेरि हामीले अहिलेसम्म कसैले पनि चाहिँ हामीले गुहारेका, हामीले चाहिँ माग राखेका कुराहरूलाई सम्बोधन कसैले पनि गर्न सकेका छैनन्। जुन अहिले त्यो एउटा चट्टानै चट्टान भएकोले त्यसमा बजेट बढी आवश्यकता देखिएकोले चाहिँ त्यो ट्र्याक ओपन गर्न सकिएको छैन।
हजुर, कहिलेसम्म त्यो ट्र्याकले पूर्णता पाउला र हामी त्यो यात्राबाट, मोटरबाट कहिले यात्रा गर्न पाइएला त्यो सडकबाट?
अब
कस्तो पहल गरिराख्नु भएको छ?
हामीले पहल गर्ने कुरामा कुनै ठाउँमा पनि हामीले चुकाएका छैनौँ। नगरपालिकादेखि प्रदेश सरकार र सङ्घीय सरकारसँग चाहिँ पहलको उसमा चाहिँ हामीले चुकाएका छैनौँ। तर चाहिँ अब हाम्रो स्थानीय अथवा वार्ड लेभलको बजेटले चाहिँ त्यो भ्याउन नसकिने हुँदा चाहिँ अब ठ्याक्कै भन्नुपर्दाखेरि म एउटा जनप्रतिनिधिहरूको चाहिँ एउटा तल्लो लेभलमा हामी काम गर्दै आएकोले अहिले ठ्याक्कै चाहिँ एउटा चाहिँ सार्वजनिक रूपमा चाहिँ अहिले बोल्न सकिँदैन।
हजुर, त्यसै प्रकारले हाम्रो जस्तो वडामा अन्धकार छ नि, एकदमै अब बिजुलीको पनि समस्या छ भने परशुराम नगरपालिकाको वडा नम्बर 8मा बिजुलीले छुन सकेको अवस्था छैन अहिलेसम्म र त्यहाँसम्म विद्युतीकरणका लागि प्रक्रिया कहाँ पुगेको छ र कसरी त्यो बिजुली बाल्ने प्रक्रिया अगाडि सार्नु भएको छ?
हामीले विद्युत विस्तारका लागि 1.5 वर्ष अगाडि हामीले प्रोसेस चालेको हो 8 नम्बरबाट र हाम्रो प्रोसेस अनुसार नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष शेरसिंह डायमन्डज्यूको सहयोगबाट हामीले चाहिँ यहाँ विद्युत लाइन विस्तार गरेका थियौँ। तर एउटा कुरा हाम्रो परशुराम नगरपालिका वार्ड नम्बर 7मा रहेको बैजनाथ सहकारी संस्था लिमिटेडले हामीलाई लाइन जोड्न नदिइराखेको अवस्थाको कारणले गर्दाखेरि हामी यो परशुराम नगरपालिका वार्ड नम्बर 8 वासीहरू चाहिँ उज्यालोबाट वञ्चित रहेका छौँ। हामीले पटक पटक त्यो सहकारीसँग छलफल गऱ्यौँ, बहस गऱ्यौँ, मिटिङ राख्यौँ, सार्वजनिक रूपमा चाहिँ एउटा भेला बोलाएर पनि बस्यौँ। अहिलेसम्म पनि उनीहरूले चाहिँ हामीलाई लाइन जोड्ने एउटा वातावरण सहजीकरण गरिदिनु भएको छैन। यो कारणले गर्दाखेरि मात्र हाम्रो वार्ड नम्बर 8मा चाहिँ विद्युत चाहिँ बल्न सकेको छैन।
त्यसो भए विद्युत अझै अन्यलमा छ अथवा कति महिनापछि अथवा त्यो वडा नम्बर 8मा बिजुली बल्छ अब? कि अझै
हाम्रो मेन समस्या भनेकै हाम्रो बैजनाथ सहकारी संस्थाले हामीलाई जोड्न दिएको छैन, यानि कि 7 नम्बरबाट त्यस्तो किसिमको हामीलाई सहजीकरण गरिराखेका छैनन्। यो कारणले गर्दाखेरि मात्र हाम्रो विद्युत विस्तार हुन सकेको छैन। त्यो किसिमको सहमति उनीहरूसँग हुन्छ अथवा उनीहरूले चाहिँ हामीलाई त्यस्तो अनुमति दिन्छन् अथवा जोड्ने चाहिँ वातावरण मिलाइदिन्छन् भने हामी 1-1.5 महिनाभित्र 8 नम्बरमा बिजुली चाहिँ चलाउन सक्छौँ।
त्यसो भए बैजनाथ सहकारीले परशुराम नगरपालिकाको 8 नम्बरमा बिजुली बाल्नका लागि चाहिँ अवरोध गरिरहेको छ र उनीहरूले सहमति दियो भनेपछि मात्रै त्यहाँ बिजुली 1-1.5 महिनाभित्र बल्छ।
1-1.5 महिनाभित्र बल्छ। हामीले त्यो सहमतिका लागि अथवा चाहिँ दुइटै पक्ष हाम्रो 7 नम्बर र हाम्रो चाहिँ यहाँ बसेर राष्ट्रिय सभा सदस्य चक्रबहादुर स्नेही लगायत हाम्रा नगर कमिटी अध्यक्षदेखि लिएर सबै बस्यौँ। तर अहिलेसम्म चाहिँ कुनै किसिमको त्यस्तो किसिमको समाधान को बाटोतिर गएको थिएन। तर अस्ति मात्र हामी लगभग 10-15 दिन अगाडि बसेका थियौँ। बैजनाथ सहकारी संस्थाको माग भनेको हामीलाई 4 लाख रुपियाँसम्मको चाहिँ सेयर खरिद गर्नु पर्यो, त्यसपछि हामी अनुमति दिन्छौँ भन्ने कुरा गर्नुभयो उहाँहरूले। त्यसपछि हामीले यो वर्षको आर्थिक बजेटमा त्यति ठुलो बजेट पनि थिएन। परशुराम नगरपालिका वार्ड नम्बर 8मा त्यही 24-25 लाख रुपियाँ मात्र बजेट आएको थियो र हामीले बजेट विनियोजन गरिसकेको कारणले गर्दाखेरि यो आर्थिक वर्षमा 4 लाख रुपियाँको सेयर खरिद गर्न नसकिने अवस्था रहेकोले हामीले आर्थिक वर्ष 78 89को चाहिँ 79को आर्थिक वर्षमा चाहिँ 4 लाख रुपियाँ दिने भन्ने हामीले वार्ड समितिको निर्णय गराई सहकारीलाई चाहिँ हामीले पत्र काटेका थियौँ। तर उहाँले मान्नु भएन, हामीलाई अहिले यसै आर्थिक वर्षको बजेट चाहियो, हामीलाई यसै आर्थिक वर्षमा 4 लाख रुपियाँ नगद चाहिन्छ भनेर उहाँले त्यो कुरा अडान गरेको कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो जोडिने सम्भावना एकदम कम देखिराखेको छौँ। र अस्ति मात्र हामी बसेका थियौँ, छलफल गरेका थियौँ त्यहाँ अध्यक्षज्यूसँग, उहाँले त्यस्तै कुरा गर्नुभएको थियो।
त्यसो भए या त वडा नम्बर 8ले चाहिँ 4 लाख रुपियाँ बजेट त्यो सहकारीलाई दिनु पर्यो, उपलब्ध गराउनु पर्यो, होइन भने चाहिँ अब अर्को आर्थिक वर्षको बजेटमा वडाबाट 4 लाख रुपियाँ त्यो सहकारीलाई दिने गरी त्यसपछि मात्रै विद्युतीकरण हुने सम्भावना देखियो, होइन त?
होइन, हामीले त्यो अर्को वर्ष दिने भन्ने निर्णय गऱ्यौँ, तर उहाँहरूले मान्नु भएन। जुन कि हामी अर्को वर्ष उधारो चाहिँ काम हामी गर्दैनौँ, हामीलाई यसै आर्थिक वर्षको बजेट चाहिन्छ भन्ने कारणले गर्दाखेरि मात्र हाम्रो विद्युत लाइन विस्तार हुन रोकिएको हो। नत्र उनीहरूले त्यस्तो किसिमको पहिला हामी एउटा त्यो परशुराम नगरपालिका वार्ड नम्बर 7 को वडा कार्यालयमा वार्ड नम्बर 7 का अध्यक्षज्यू सहित हामी त्यहाँ बसेका थियौँ र त्यहाँ त्यस्तो किसिमको सहमति भएको थियो। तर उनीहरूले चाहिँ हामीलाई ल ठिक छ, तपाईँले त्यस्तो किसिमको सहमति गर्नुहुन्छ भने हामीलाई वडाको कुनै न कुनै प्रमाण चाहिन्छ भनिसकेपछि हामीले वडाको लेटर प्याडमा चाहिँ अर्को आर्थिक वर्षमा चाहिँ दिने भनेर हामीले त्यो किसिमले चाहिँ पत्र पठाएका थियौँ सेयर खरिदका लागि। तर उहाँहरूले पछि चाहिँ अब उनीहरूको आन्तरिक एउटा वडाभित्रकै भनौँ कि अथवा गाउँको त्यहाँ मिटिङ बसेर त्यसरी चाहिँ मिल्दैन भनेर कसै मान्छेले विरोध गर्यो भनेर चाहिँ बैजनाथ सहकारी संस्थाका अध्यक्षज्यूले चाहिँ हामीलाई जानकारी गर्नुभएको थियो।
यसको मतलब अब 4 लाख रुपियाँ वडा नम्बर 8ले चाहिँ सेयर खरिद नगर्दासम्म विद्युतीकरण हुने सम्भावना छैन।
हजुर, छैन।
हजुर, अवश्य पनि यो बारेमा पनि अब पहल अगाडि बढाइराख्नु पर्यो, छलफल बहस अगाडि बढाइराख्नु पर्यो र सहकारीले के कसरी हुन्छ, अब त्यहाँको जनताहरू अन्धकारमा छन्, उनीहरूले पनि सुविधा पाउनुपर्छ भन्नेमा हामी मान्यता राख्दछौँ। र अब यो जस्तो कृषिको छ नि, हाम्रो त्यहाँ सिँचाइको सम्भावना छ, त्यसै प्रकारले वातावरणीय रूपमा पनि पशुपालन उत्पादनका लागि राम्रो वातावरण भएको क्षेत्र छ। कृषिको बजारीकरण, कृषिको उत्पादन, युवाहरूलाई कृषिमा समाहित गर्नका लागि वडा कार्यालयले के कसरी सहजीकरण गरिरहेको छ युवाहरूका लागि अथवा रोजगारी सिर्जना गर्नका लागि?
हामीले कृषि क्षेत्रमा रोजगारी सिर्जना गर्नको निमित्त हामीले विभिन्न किसिमका कार्यक्रमहरू चलाउँदै आएका थियौँ विगत वर्षहरूदेखि। तर अहिले पनि हामीले क्रमिक रूपमा प्रत्येक घर धुरीलाई एउटा टर्नेलसम्म अथवा चाहिँ एउटा व्यावसायिक रूपमा कृषि खेती गर्नका लागि पनि र आफ्नो स्वास्थ्यको लागि पनि एउटा एक घर एक करेसाबारीको अवधारणा ल्याउनुपर्छ र त्यो तरिकाले अगाडि बढ्दै गयो भने कृषकहरूले त्यस्तै किसिमको आफ्नो कार्यक्रमहरू बनाउँदै गयो भने भोलि आफै प्रोत्साहित भएर एउटा व्यावसायिक रूपमा कृषि खेतीमा उन्मुख हुन्छन् भन्ने तरिकाले हामीले प्रत्येक घरमा घरधुरीलाई चाहिँ हामीले टर्नेल वितरण गरेका थियौँ। र यो आर्थिक वर्षमा पनि हामीले यो क्रमागत कार्यक्रम अन्तर्गत टर्नेल खरिद राखेका छौँ। हामीले गत वर्ष केही घरधुरीलाई वितरण गरेका थियौँ भने केही हाम्रो 50-60 घरधुरीलाई यो आर्थिक वर्षमा पनि हामी टर्नेल वितरण गर्नतिर गइराखेका छौँ। र त्यसै गरी पशुपालन क्षेत्रमा पनि हामीले व्यावसायिक रूपमा बाख्रा पालन गर्नेलाई हामीले वडाको तर्फबाट औषधि खरिद गरेर चाहिँ औषधि वितरण गर्नका निमित्त यो आर्थिक वर्षको कार्यक्रममा हामी त्यो कार्यक्रम अगाडि बढाइराखेका छौँ। त्यो कार्यक्रम अब लगत्तै हामी बाख्रा फर्महरूलाई औषधि वितरण गर्ने तयारीमा छौँ।
हजुर, अवश्य पनि त्यसै प्रकारले हाम्रो त्यहाँको उत्पादनलाई पनि तपाईँको वडाबाट चाहिँ कृषकहरूका लागि सहजीकरण भइराखेको अवस्था छ। पशुपालनहरूलाई कृषकहरूलाई चाहिँ पनि औषधि वितरण लगायतका टनेल वितरणका कार्यक्रमहरू गरिराख्नु भएको छ। जस्तो हाम्रो मल्लो क्षेत्रको कुरा गर्दाखेरि जस्तो गुप्तेगाडा, साइसोन, पुरानपानी, आइडुङ्ग्रामा प्रशस्त किसिमका फलफुलहरू, हिउँदे फलफुलहरू लगायतका अन्य फलफुलहरूको एकदमै सम्भावना छ र त्यहाँ उत्पादन पनि भइराखेको छ। त्यो बजारीकरण गर्नका लागि, बजारसम्म त्यो फलफुल पुर्याउनका लागि र त्यहाँ रोजगारी सिर्जनाका लागि केही कार्यक्रम गर्नुभएको छ अथवा यसको लागि केही सोच्नु भएको छ, यो भविष्यमा म यस्तो गर्छु भन्ने केही सोच्नु भएको छ कि कुनै योजना बनाउनु भएको छ कि छैन?
मेन भनेको हाम्रो परशुराम नगरपालिका वार्ड नम्बर 8 को आर्थिक दृष्टिकोणले एकदम सम्भावनाले भरिपूर्ण भएको क्षेत्र हाम्रो गुप्तेगढा, साइसोन, आइडुङ्ग्रा, पुरानपानी यो क्षेत्रमा हामीले सडकलाई चाहिँ सडक सञ्जालले जोड्न सक्यौँ भने त्यो क्षेत्रको उत्पादनलाई हामी डाइरेक्टली रूपमा चाहिँ एउटा ठुलो मार्केटमा जस्तै कञ्चनपुर अथवा चाहिँ हामी जोगबुढासम्म पुगाउने एउटा हाम्रो लक्ष्य थियो। त्यही तरिका मुताबिक हामीले चाहिँ गैरीखानदेखि साइसोनसम्म चाहिँ उताबाट सडक काटिसकेका थियौँ भने यताबाट जमरानीबाट हामी गैरीखान सम्म पुगेका थियौँ र अब त्यहाँ बिचमा चाहिँ हाम्रो कम्तीमा 2-3 किलोमिटर मात्र नयाँ कटिङ रहेको छ। त्यो नयाँ कटिङ हाम्रो एउटा वडाको बजेटले भ्याउन नसकेको कारणले गर्दाखेरि अहिलेसम्म 1-1.5-2 वर्ष जति भयो अहिलेसम्म अन्यलमा छ। र त्यो क्षेत्रको हामीले चाहिँ सडक सञ्जाललाई चाहिँ विस्तार गर्न सक्यौँ, त्यो सडक सञ्जालले जोड्न सक्यौँ भने त्यो एउटा चाहिँ पैसाको बोर्डहरू चाहिँ हाम्रो यो 8 नम्बरको चाहिँ साइसोनदेखि लिएर पुरानपानी, आइडुङ्ग्रा, गुप्तेगढामा चाहिँ पैसाका बोर्डहरू तमाम मात्रामा फल्ने हामीले एउटा त्यो के अरे गरेका छौँ। जस्तै हाम्रो त्यो क्षेत्रमा चाहिँ एउटा परशुराम नगरपालिकाको एउटा 2 नम्बर क्षेत्रतिर काफल फल्छ भने हाम्रो यो क्षेत्रको साइसोनमा चाहिँ एउटा मतलब काफलका बोटहरू अथवा चाहिँ काफलको चाहिँ फल फल्नेदेखि लिएर विभिन्न किसिमका चाहिँ फलफुलहरू उत्पादन हुने, अदुवादेखि अदुवा उत्पादन हुने विभिन्न सम्भावना बोकेको चाहिँ हाम्रो चुरे क्षेत्र रहेकोले एकै कारणले गर्दाखेरि हाम्रा यी समस्याहरू, यी सपनाहरू अन्यलमा रहेका छन्। जुन अहिले ती समस्याहरूलाई चाहिँ एउटा समाधान गर्नका निमित्त, त्यो त्यहाँका जनताहरूको समस्यालाई समाधानका निमित्त र त्यहाँको जनताको आर्थिक उन्नतिका निमित्त हामीले मैले योभन्दा पूर्व पनि भने परशुराम नगरपालिकासँग पनि हामीले धेरै लडीबुडी गऱ्यौँ सडक जोडिदिनुहोस् भनेर। यसपालिको के अरे हाम्रो चाहिँ वर्षीय अधिवेशनमा चाहिँ 5 लाख रुपियाँ मात्रै विनियोजन गर्नुभएको छ, गरिएको छ परशुराम नगरपालिकाबाट। प्रदेश सरकारमा मैले चाहिँ लगभग लगभग त्यो सडकका निमित्त सायद लाग्ला प्रदेश सरकार भौतिक पूर्वाधार मन्त्रालयको चाहिँ दराजै भरिएको होला सायद हाम्रा मागहरूले। त्यसै गरी सङ्घीय सरकारमा हामीले डाइरेक्टली रूपमा जान नसके पनि फोहोर मार्फत हामीले सबै माननीयज्यू, हाम्रा चाहिँ सुदूरपश्चिमका माननीयज्यूहरूलाई कन्ट्याक्ट गरेका थियौँ। तर हुन्छ भन्नु हुन्छ, तर चाहिँ काम गर्दाखेरि बजेटिङ हुँदाखेरि हामी कुनै वर्ष आर्थिक वर्षको उसमा बजेट नदेखेको कारणले गर्दाखेरि त्यहाँका चाहिँ विभिन्न किसिमका चाहिँ आर्थिक स्रोतहरू अहिलेसम्म चाहिँ एउटा अन्यलमा रहेका छन्।
हजुर, अवश्य पनि तपाईँले केन्द्रीय सरकार अथवा प्रदेश सरकारसँग, स्थानीय सरकारसँग माग गर्नुभएको छ, तर पनि तपाईँले सोचेको जस्तो सहयोग सरकारबाट नहुँदाखेरि त्यहाँको विकास हुन नसकेको कुरा जाहेर गर्नुभयो र तपाईँले, हामीले, यहाँका जनताहरूले, त्यो वडाभित्रका वडावासीहरूले पनि विकास गर्लान् भनेर चाहिँ नेताहरूलाई त भोट दिएकै हो नि। के प्रतिक्रिया छ उनीहरूको? गर्छौँ गर्छौँ मात्र भन्छन् कि गर्ने पनि हुन् कि कहिलेसम्म गर्ने, के गर्ने, ठोस निर्णय माग्नु भएन उहाँहरूबाट?
अब त्यही हो, जनताहरूले एउटा अपेक्षा गरेका छन्, आकांक्षी छन् जनताहरू। नेताप्रति हामीले दिएको, हामीले चाहिँ जिताएका जनप्रतिनिधिहरूले हाम्रो लागि केही न केही गर्छन्, हाम्रो जीवन स्तर उकास्छन् भन्ने जनताहरूको ठुलो आशा र भरोसा बोकेका छन् जनताहरूले। तर कुरा के रह्यो भन्दाखेरि जुन हामीले पहिला को वर्षमा एक दुई निर्वाचन भएको एक दुई वर्षभित्र हामीले मानव गैरीखानबाट चाहिँ सडक साइसन पुगाउँदाखेरि त्यहाँका जनताहरू यति उत्साहित थिए कि त्यहाँका जनताहरूको मुहारमा यति खुसी थियो। त्यसै गरी चाहिँ जमरानीबाट गुप्तीगढा पुगाउँदाखेरि त्यहाँका जनताहरू धेरै उत्साहित भएका थिए। जुन अहिले एक दुई वर्षको पिरियड भयो त्यो हाम्रो ट्र्याक ओपन भएको, हाम्रो चाहिँ एउटा बजेटले नसकिने नभ्याउने भएको हुनाले प्रदेश सरकारसँग पनि माग गर्दाखेरि पनि अहिलेसम्म दुई दुई वर्षसम्म त्यो चाहिँ समस्या समाधान हुन नसक्दाहरू ती पहिलाको चाहिँ जुन 2 वर्ष अगाडि देखिएको त्यो खुसी हौसला थियो जनताहरूको चेहरामा, अहिले त्यो सबै हराएको छ। किन भन्दाखेरि दुई दुई वर्षसम्म 4 किलोमिटर चाहिँ काट्न नसकेको कारणले गर्दाखेरि जनताहरू अहिले धेरै दुखी छन्।
त्यो निराशामा परिणत हुँदै गयो। हजुर, अवश्य पनि यसका लागि सकेसम्म चाहिँ प्रदेश सरकारसँग अथवा स्थानीय सरकारसँग, सङ्घीय सरकारसँग यहाँको समन्वयात्मक भूमिका र यहाँको पहल जारी रहनेछ र भएन भने वडाकै बजेटबाट पनि आगामी वर्षको बजेटबाट अवश्य पनि त्यो पुरा गर्नुहुने छ भन्नेमा पनि हामी विश्वस्त छौँ। र त्यसै गरी त्यो वडाभित्र छन् नि एकदमै पिछडिएका वर्ग, गरिब, त्यहाँका दलितहरूका लागि के कसरी सहयोग, के कसरी सहायता गरिरहेको छ वडा कार्यालयले?
हामीले दलितहरूका लागि विभिन्न किसिमका चाहिँ गोष्ठीहरू अथवा चाहिँ तिनीहरूलाई अन्य कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। जस्तै मानौँ हामीले गत वर्ष चाहिँ विपन्न दलितहरूलाई सोलर वितरण, एक घरलाई एउटा सोलर दिने कार्यक्रम राखेका थियौँ। त्यही क्रमागत अन्तर्गत अहिले पनि यो आर्थिक वर्षमा पनि हामीले दलितहरूको लागि चाहिँ सोलर वितरण कार्यक्रम राखेका छौँ। विभिन्न किसिमका कार्यक्रमहरू दलितको लागि चाहिँ हामीले सञ्चालन गर्दै आएका छौँ।
हजुर, त्यसै गरी त्यहाँका जस्तो अब महिला हिंसाका कुराहरू छन्, महिला हिंसाको अवस्था के छ वडा नम्बर 8 मा? हिंसाहरू हुने गरेका छन्, घरेलु हिंसा अथवा छैनन्, कस्तो अवस्था छ?
महिला हिंसा अब सबैभन्दा यस हेर्दाखेरि परशुराम नगरपालिका वार्ड नम्बर 8 मा त्यति ठुलो बढी हिंसा त अहिलेसम्म हाम्रो कार्यालयमा त्यस्तो किसिमको जानकारी अथवा त्यस्तो किसिमको मुद्दाहरू चाहिँ आएको छैनन्। तर फाटफुट्ट अब त्यस्तो अवस्थामा देखिन्छ महिला हिंसा। जुन त्यो महिला हिंसा चाहिँ विशेष गरेर एउटा अवैध मदिरा अथवा चाहिँ मदिराको कारणले गर्दाखेरि बढिराखेको अवस्था पनि छ। बेरोजगार युवाहरू के अरे एउटा कोरोनाको कारणले गर्दाखेरि अहिले चाहिँ म हालको कुरा गर्दैछु, जुन एउटा घरमा आएका छन् उनीहरू बेरोजगार छन् र त्यो के अरे सेवन गरेर मानव त्यस्तो किसिमको चाहिँ घरेलु हिंसा हुने अथवा चाहिँ यो बढ्ने कुराहरू भइराखेको छ। जुन हामीले चाहिँ 2 वर्ष अगाडि परशुराम नगरपालिकालाई चाहिँ मदिरा मुक्त नगरपालिका बनाउनका निमित्त परशुराम नगरपालिका कार्यपालिकादेखि लिएर नगरसभासम्म चाहिँ हामी लडेका थियौँ, तर चाहिँ त्यो गर्न सकिएन अथवा चाहिँ गर्न मानेनन्। त्यस कारणले गर्दाखेरि पनि सबैभन्दा बढी अब हामीले माग राखेका थियौँ।
हजुर, अवश्य कसले मान्नु भएन? हजुर, नमानेको चाहिँ कसले?
पहिलो नगरसभामा चाहिँ एउटा बन्द गर्ने भनेर एउटा समिति समेत पनि सङ्घर्ष समिति पनि बनाएका थियौँ। तर हामीले त्यो एजेन्डा एउटा निर्णय भइसकेपछि पनि पुनः एउटा व्यापारीहरूले एउटा प्रेसर गरिसकेपछि जुन एउटा नगरपालिकाले चाहिँ पुनः चाहिँ निर्णय बदल्न चाहिँ बाध्य गराएको थियो। जुन एउटा चाहिँ निषेधित गर्नुपर्ने क्षेत्रलाई व्यवस्थापनमा चाहिँ परिणत गरेको कारणले गर्दाखेरि एउटा चाहिँ एउटा के भन्छन् एउटा शान्ति सुरक्षा अथवा चाहिँ एउटा अनुगमनको एउटा परशुराम नगरपालिकाको कमीको कारणले गर्दाखेरि पनि अहिले बिग्बिगी भएको छ। जुन अहिले चाहिँ परशुराम नगरपालिकाले हरेक क्षेत्रमा बजार अनुगमन, हरेक क्षेत्रमा चाहिँ महिनाको एकपटक हुन्छ कि दुई पटक हुन्छ कि यसरी जनताहरूलाई चाहिँ सुशासन अथवा शान्ति को एउटा त्यसो किसिमको भान गराउनका निमित्त चाहिँ त्यो गर्नुपर्ने थियो। जुन एउटा महिला हिंसा कम गर्नको निमित्त त्यो अहिले परशुराम नगरपालिकामा अहिलेसम्म एउटा चाहिँ दुर्गम वडा हो कि अथवा चाहिँ उनीहरूले सुगम वडामा गर्छन् कि हामीलाई त्यस्तो किसिमको जानकारी छैन। तर हाम्रो वाडामा चाहिँ अहिलेसम्म पुगेका छैनन्। जुन एउटा चाहिँ त्यो अनुगमन नभएको कारणले गर्दाखेरि पनि यस्ता किसिमका विकृतिहरू, विसङ्गतिहरू बढी चाहिँ फैलिने, बढी चाहिँ बिक्री हुने भएको कारणले गर्दाखेरि परशुराम नगरपालिकाबाट त्यस्तो किसिमको चाहिँ एउटा निर्णय परिवर्तन गराए तापनि फेरि एउटा जनप्रतिनिधिले गर्नुपर्ने एउटा चाहिँ यो लोकतान्त्रिक गणतन्त्रमा चाहिँ जुन एउटा सुशासनका कुराहरू गर्नुपर्ने चाहिँ अहिलेसम्म भएको छैन।
हजुर, परशुराम नगर सरकारले चाहिँ अब कार्यपालिकामा यो मदिरा चाहिँ निषेधै गर्ने भन्ने एजेन्डा आयो भने तपाईँको मत कस्तो रहन्छ? यो बन्दै गर्नुपर्छ अथवा यसलाई व्यवस्थापन गर्नुपर्छ अथवा खुलाउनुपर्छ?
परशुराम नगरपालिकामा मदिरा बन्द गर्नुपर्छ भनेर पहिलो नम्बरमा चाहिँ ठुलो स्वरले बोल्ने परशुराम नगरपालिका 8 नम्बरको अध्यक्ष थियो त्यति बेला पनि। र त्यति बेला चाहिँ सबैभन्दा बढी बोल्छ भनेर मलाई कसै व्यापारीले भनौँ मैले सुन्नमा आएको छ, 8 नम्बर अध्यक्षले चाहिँ किन यदि मदिराको बारेमा बोलिराखेको छ, यसलाई चाहिँ यसको घाँटी काट्नुहोस्, 1 करोड रुपियाँ दिन्छौँ भन्नेसम्म पनि व्यापारीहरूले भने भन्ने कुराहरू हामीले सुनेका थियौँ। किन भन्दाखेरि त्यो चिजमा चाहिँ त्यस्ता किसिमका चाहिँ विकृतिहरू, विसङ्गति ल्याउने चिजको लागि चाहिँ हामी कहिले पनि पछाडि हटेका पनि थिएनौँ, तर अझ हट्नेवाला पनि छैन। त्यस्तो किसिमको प्रस्ताव आउँछ भने हामी सहज रूपमा चाहिँ त्यसका लागि चाहिँ बोल्छौँ।
हजुर, अवश्य पनि अब हामीले अन्य वडा अध्यक्षहरूसँग, कार्यपालिका सदस्यहरूसँग पनि यो कुरामा जानकारी लिइराखेका छौँ, किनकि हामीसँग पनि अब एउटा सञ्चार माध्यम भएको हैसियतले हाम्रो गाउँ बस्तीबाट हाम्रा दिदीबहिनीहरूले, आमाहरूले चाहिँ यो मदिरा बन्द हुनुपर्छ भन्ने आवाज बारम्बार हामीलाई घचघच्याइरहेको अवस्था छ र उहाँहरूको एउटा अपेक्षा पनि छ यो नगर सरकारले मदिरा व्यवस्थापन गरोस्, मदिरा एकदमै पूर्ण निषेधै गरोस् र हामीमाथि हुने हिंसाहरू न्यूनीकरण हुन् भन्ने उनीहरूको चाहना छ। यो चाहनालाई अब परशुराम नगर सरकारले कतिको उनीहरूको त्यो चाहनालाई बुझ्छ, कतिको त्यो चाहनालाई उनीहरूले स्मरण गर्न सक्छ यो नगर सरकारले, यो बारेमा पनि हामी छलफल बहस गरिरहेका छौँ। र आगामी दिनमा अब नगर सरकारका सम्पूर्ण कार्यपालिका सदस्यहरूको धारणा पनि हामीले सङ्कलन गरिरहेका छौँ र यो किन यसरी भयो र यहाँका जनताको चाहना एउटा छ, नगर सरकारको चाहना एउटा छ, के कसरी भइराखेको छ, हामीले व्यापारीहरूसँग पनि छलफल कुराकानी गरिरहेका छौँ र यो बारेमा अझै हामी कुराकानी थप छलफल अगाडि बढाउने नै छौँ। र अध्यक्षज्यू, अब वडा नम्बर 8 सम्म जुन यो गाईबादेबाट अगाडि खानडाँडा भएर डेबरी हुँदै 8 नम्बरसम्मको जुन सडक सञ्जाल छ, धेरै यात्रुहरू अब पैदल यात्रा गरेर हिँड्न बाध्य छन्, जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। त्यहाँको सडक विस्तारका लागि, त्यो सडकको स्तरोन्नति गर्नका लागि के पहल भइराखेका छन् र त्यो सडक कसरी निर्माण र त्यसको स्तरोन्नति कसरी भइराखेको छ?
यो गाईबादे साधनी सडक निर्माणका निमित्त अथवा स्तर उन्नतिका लागि पनि हामीले पटक पटक चाहिँ प्रदेश सरकारसँग आग्रह गरेका छौँ। आग्रह गरे मुताबिक प्रदेश सरकारबाट पनि वर्षेनी बजेटिङ भइराखेको छ, जुन अहिले चाहिँ हाम्रो वार्ड नम्बर 9 को खानी डाँडादेखि लिएर वार्ड नम्बर 9 कै हाम्रो डेबरीसम्म भनौँ लगभग लगभग यसपालि 9 नम्बर ओलामा चाहिँ स्तर उन्नतिका साथै एउटा कच्ची नालीसम्म ग्राभलिङसम्म चाहिँ त्यहाँसम्म भएको छ। मैले अस्ति मात्र भौतिक पूर्वाधार मन्त्रालयका सचिव केशव अवस्थीजीसँग कन्ट्याक्ट गरेको थिएँ। उहाँले भन्नुभएको छ कि अब लगत्तै हामी माघ फागुन भित्रै अब बाँकी रहेको जुन एउटा चाहिँ त्यो लास्ट पोइन्ट छ, मतलब डेबरीबाट सादरीसम्मका लागि हामी लगभग 3 करोडसम्मको चाहिँ टेन्डर निकाल्छौँ र त्यो क्षेत्रलाई चाहिँ एउटा कच्ची नाली र सामान्य किसिमका चाहिँ धेरै अप्ठ्यारोमा चाहिँ स्ट्रक्चर बनाउने र ग्राभलिङको लागि चाहिँ हामी त्यस्तो किसिमको प्रोसेसमा गइराखेको छौँ भन्ने जानकारी गर्नुभएको थियो। र अर्को कुरा अब यो हाम्रो चाहिँ एउटा विकट क्षेत्र, एउटा चाहिँ खहरे खोलाको कारणले गर्दाखेरि पनि हाम्रा यहाँका सडकहरू बिग्रिँदै गएका छन् अथवा चाहिँ त्यस्तो किसिमको चाहिँ 12 महिना चाहिँ यातायातमा चढ्नका लागि चाहिँ त्यो समस्या रहेकोले त्यहाँ पनि मैले कन्ट्याक्ट गरेको छु। जुन चाहिँ करेनी खोलामा हाम्रो बजेटिङ पुलको लागि बजेटिङ भइसकेको छ, तर त्यो टेन्डरका लागि पनि म पटक पटक सोधिराखेको छु कति बेला टेन्डर निस्किन्छ। गत वर्ष पनि बजेटिङ थियो, यसपालि पनि बजेटिङ छ, कहिले चाहिँ बजेटिङ हुन्छ भन्ने म प्रत्यक्ष रूपमा चाहिँ म त्यो कन्ट्याक्ट गरिरहेको छु। त्यसै गरी देवरी खोलाको पुलको लागि पनि केही त्यहीँ भौतिक पूर्वाधारका सचिवजीसँग पनि हामीले कुराकानी गरेका छौँ। पहिलो नम्बरमा अहिले 3 करोडको गराएर त्यसपछि चाहिँ क्रमिक रूपमा चाहिँ पुलहरू पनि निर्माण गर्ने भन्ने उहाँले आशा दिनुभएको छ। जहाँसम्म लाग्छ अहिले हाम्रो 2-3 वर्षभित्र चाहिँ यो क्षेत्रमा पुल र यो सडक स्तरोन्नति भइसक्छ भन्ने पनि मैले एउटा पूर्ण विश्वास गरेको छु।
हजुर, त्यसै गरी हाम्रो अब शिक्षा क्षेत्रको कुरा गरौँ। लामो समयसम्म यो कोरोना महामारीका कारणले गर्दाखेरि विद्यालयहरू बन्द रहे र अहिले फ्याट्टफुट्ट अहिले सञ्चालन भइसकेको अवस्था छ र विद्यालयमा विद्यार्थीको सिकाइ उपलब्धिको एउटा चिन्ता र चासोको विषय छ। अर्को विद्यालयमा अब शिक्षकहरू निजी स्रोतबाट शिक्षकहरू विविध विद्यालयहरूमा वडाभित्र पनि सञ्चालनमा रहेका छन् र उनीहरूको लामो समयदेखिको पारिश्रमिक दिन सकिराखेको अवस्था छैन। त्यसै गरी शिक्षक दरबन्दीका कुराहरू छन्। यो शैक्षिक क्षेत्रको समस्या समाधानका लागि वडा कार्यालयले आफैले त समाधान गर्न सक्ला नसक्ला यो तपाईँहरूको एउटा आन्तरिक विषय पनि रहला र यसका लागि पहल सम्बन्धित पक्षसँग पहल गर्नका लागि वडाले के कसरी समन्वय गरिरहेको छ?
हामीले विद्यालयका निजी स्रोतका टिचरहरूको एउटा आर्थिक समस्या समाधानका निमित्त वार्डबाट बजेटिङ गराएर वार्ड शिक्षक राख्ने भन्ने हामीले नगरसभाबाट निर्णय गराएर गत वर्ष हामीले धेरैजसो विद्यालयहरूमा, मेरो 4वटा विद्यालयहरूमा चाहिँ मैले हाम्रो यहाँबाट वार्ड शिक्षक राखेका थियौँ र यसपालि अब पनि ती समस्या समाधानका निमित्त सबै विद्यालयमा एक एकजना वार्ड शिक्षक अथवा नगर शिक्षक थप गर्ने भनेर हामीले बजेटिङ गरेका थियौँ। तर हाम्रो परशुराम नगरपालिकाको एउटा के अरे त्यो चालु खर्चमा चाहिँ बढी खर्च देखिएको कारणले गर्दाखेरि हो कि के कारणले गर्दाखेरि हो, नगर प्रमुखज्यू र हाम्रो चाहिँ कार्यकारी सरले अहिले चाहिँ अब जिम्मेवारी बोध गर्ने कुराहरू परशुराम नगरपालिकाबाट नगरौँ, अहिले कर्मचारी परशुराम नगरपालिकामा धेरै भइसकेको छ र अर्को कुरा चाहिँ शिक्षक समायोजन हुने भइराखेको हुनाले अहिले हामीले चाहिँ यो बोर्ड सिर्जना गर्ने काम नगरौँ भनेको हुनाले अहिले हामी शिक्षक राख्न सकेनौँ। जुन अहिले त्यसपछि हामीले एउटा अनुदानको रूपमा अब शिक्षक राख्न नसकिने भएको कारणले गर्दाखेरि हामीले बैजनाथ मावि जमरानीमा एकजना कम्प्युटर शिक्षकलाई अनुदान राखेका छौँ, जुन एउटा कम्प्युटर सम्बन्धी चाहिँ एउटा विद्यार्थीको स्तर सुधारका निमित्त भनेर राखेका छौँ। त्यसै गरी महादेव आधार विद्यालयमा राखेका थियौँ र साइसन र गुप्तीगढामा हामीले गत वर्ष एक एकजना राखेका थियौँ। त्यो तरिकाले हामीले चाहिँ विद्यालयका ती समस्याहरूलाई समाधान गर्नका निमित्त गइरहेका छौँ। र जुन अब विद्यालयलाई एउटा चाहिँ अहिले कम्प्युटरको युग अथवा चाहिँ कम्प्युटरको जमाना, वैज्ञानिक जमाना भएको कारणले गर्दाखेरि अब विगतका दिनहरूभन्दा पनि अलिक फरक तरिकाले विद्यार्थीहरूलाई शिक्षण गराउनुपर्छ अथवा सिकाउनुपर्छ गर्नका निमित्त हामीले चाहिँ परशुराम नगरपालिका वार्ड नम्बर 8 का चारवटै विद्यालयमा नेट जडानका लागि बजेटिङ गरेका छौँ। त्यसै गरी कम्प्युटर शिक्षकहरूलाई एउटा चाहिँ कम्प्युटर सम्बन्धी अथवा अफिसियल कामका लागि त्यस्तो किसिमको 5 दिने तालिम मात्र हाम्रो 22 गते समापन भएको छ यसै महिनाको देखि लिएर यस्ता किसिमका कार्यक्रमहरू हामी गरिराखेका छौँ। र विद्यालयका चारवटै विद्यालयका हामीले वर्षेनी हामी चारवटै विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई कुन विद्यालयको चाहिँ राम्रो किसिमको चाहिँ सिकाइ उपलब्धि छ र कुन विद्यालयमा राम्रो किसिमको चाहिँ पढाइ भइराखेको छ भनेर हामी मूल्याङ्कनका निमित्त चाहिँ प्रत्येक वर्ष हामी विद्यार्थीहरूलाई चाहिँ हाजिरी जवाब कार्यक्रम चलाइराखेका छौँ। यो आर्थिक वर्षमा पनि हामीले चाहिँ त्यो किसिमको कार्यक्रम राखेका छौँ। त्यो तरिकाले चाहिँ हामी विद्यालय क्षेत्रलाई चाहिँ हेरिराखेका छौँ र यो तरिकाले हामी अगाडि बढिराखेका छौँ।
हजुर, अवश्य पनि अध्यक्षज्यू, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि पुगिसकेका छौँ र वडा कार्यालयमा अब राजनीतिक रूपमा कुरा गर्दाखेरि चाहिँ प्रतिपक्षको भूमिका के रहेको छ वडाभित्र?
प्रतिपक्षको भूमिका अहिले 8 नम्बरमा प्रतिपक्षी साथीहरूले सहयोग गरेकै छन्, त्यस्तो किसिमको असहयोग मिलेको छैन। प्रतिपक्षी साथीहरूको पनि सपोर्टै छ धेरै। अब एउटा विकासका निमित्त पनि प्रतिपक्षी साथीहरूले त्यस्तो किसिमको चाहिँ बाधा अडचन गर्ने कामहरू परशुराम नगरपालिका वार्ड नम्बर 8 मा छैन अहिले।
अवश्य पनि अब हामी कार्यक्रमको अन्त्यमा छौँ र कार्यक्रममा मैले तपाईँलाई सोध्न छुटाएका र तपाईँले भन्न चाहेका कुनै विषयवस्तु छन् भने छोटोमा राख्न सक्नुहुन्छ।
अब त्यसै गरी अब हामीले परशुराम नगरपालिका 8 नम्बरमा तमामौँ समस्याहरू थिए, तर अझ पनि तमामौँ समस्याहरू छन्। र जुन अब एउटा परशुराम नगरपालिका वार्ड नम्बर 8 लाई चाहिँ हामीले विभिन्न किसिमका सिपमूलक तालिमहरू, त्यस्ता किसिमका कार्यक्रमहरू, कृषि सम्बन्धीका कार्यक्रमहरू हामीले चलाइराखेका छौँ भने हामीले अब यसै साथ परशुराम नगरपालिका वार्ड नम्बर 8 का महिलाहरूलाई एउटा व्यावसायिक रूपमा चाहिँ आफ्नो आत्मनिर्भर बन्नका निमित्त हामीले विभिन्न किसिमका कार्यक्रमहरू चलाउँदै आयौँ। हिजोदेखि डल्लो साबुन बनाउनेदेखि लिएर सिपमूलक तालिमहरू, सिलाइ कटाइका कार्यक्रमहरू, गत वर्ष पनि सिलाइ कटाइको कार्यक्रम चलायौँ र यो आर्थिक वर्षमा पनि हामीले गत वर्ष चाहिँ लेभल 1 चलाएका थियौँ भने यो आर्थिक वर्षमा लेभल 1 र लेभल 2 चलाउने र कम्तीमा 10 जना चाहिँ महिलाहरूलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ सिलाइ कटाइमा त्यस्तो किसिमको चाहिँ पर्याप्त बनाउने एउटा त्यस्तो किसिमको कार्यक्रम अगाडि बढाएका छौँ भन्न चाहन्छु।
हजुर, अवश्य पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र तपाईँलाई यसका लागि पनि धेरै धेरै धन्यवाद छ र तपाईँको बाँकी कार्यकालको पनि तपाईँलाई शुभकामना दिन चाहन्छौँ।
धन्यवाद हजुर, नमस्कार।
हजुर, आज छुट्टिन्छौँ, नमस्कार। हजुर, यति बेला आउनु भएको थियो, हामीसँग सम्पर्कमा हुनुहुन्थ्यो परशुराम नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष गोविन्द सिंह बोहरासँग हामीले कुराकानी गर्यौं र समसामयिक वडाका विषयवस्तुहरूमा र अवश्य पनि एउटा वडाको विकास गर्नका लागि, एउटा नगरको क्षेत्रको विकास गर्नका लागि, गाउँ बस्तीको विकास गर्नका लागि एउटा सरकारले मात्रै नसकेर वडावासीहरूले, नगरवासीहरूले, सम्पूर्णले आफआफ्नो तर्फबाट वडालाई गर्न सकिने सहयोग, सकारात्मक पहल, विकासका लागि सकारात्मक साझेदारी गर्नु पनि अवश्य पनि महत्त्वपूर्ण विषयवस्तु बनेको छ र यसका लागि पनि सम्पूर्ण नगरवासीहरूको सकारात्मक भूमिका रहनेमा पनि हामी अपेक्षाकृत छौँ। श्रोताबिन, अब आजका लागि भने कार्यक्रम रंगुन संवादको समय सकिएको छ। भोलि बाँकी अर्को विषयवस्तुका साथ तपाईँहरूका माझमा उपस्थित हुने नै छौँ र हरेक दिन हामी आउने गर्दछौँ यो कार्यक्रम। र श्रोताबिन, आजका लागि भने कार्यक्रम रंगुन संवादको समय सकियो। भोलि फेरि साँझ 7 बजे तपाईँको रेडियो सेटमा उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि कार्यक्रम प्रस्तोता म रमेश धामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।